3 करोड जनताले बुझ्नुहोस्, नेपालको लागि चाहिने पात्र भनेको कुलमान घिसिङ हो कि केपी ओली हो? कुलमान घिसिङ हो कि प्रचण्ड हो? कुलमान घिसिङ हो कि शेरबहादुर देउवा हो? विद्युत प्राधिकरण केपी ओलीको नेकपा एमालेको पार्टी कार्यालय हो? भन्नुहोस् त तपाईँहरूले, पार्टी कार्यालय हो त्यो? उसलाई जो मन पर्यो त्यो लगेर राख्ने खल्तीको पात्र उठाएर महसुल खानको लागि, अनि जसले राम्रो गरिरहेको छ त्यसलाई 3 करोड जनताको मत विरुद्ध गरेर फाल्न उनीहरूको पार्टी कार्यालय हो र यो? प्रचण्ड सरकारमा भइन्जेल उद्योगपतिहरू चुप लागेर बस्ने, केपी ओली आएको दिन गएर ज्ञापन पत्र बुझाउने, हामी महसुल तिर्दैनौँ, पार्टीलाई यति दिन्छौँ, हामीलाई यति पर्सेन्ट छुट चाहियो, गोप्य उनीहरूका सहमति यो हुने। यसरी देश चल्छ? राष्ट्र ब्याङ्क रित्तो छ भने र देशको आम्दानीको स्रोत छैन भने यो महसुल पनि नउठाएर केपी ओलीले राष्ट्र ब्याङ्कमा के हाल्ने हो त? सत्ता ढल्नका लागि यहाँ संसदभित्रको बहुमतको कुरा होइन, नेपाली जनता प्रधानमन्त्रीको कार्यालयभित्र सिंहदरबारभित्र फोडेर जान सक्नुपर्छ, जसरी बङ्गलादेशका श्रीलङ्काका नागरिकहरूले गरे। मातृभूमि मर्दैछ, अब देश हेरौँ, अब केही अरू उपाय छैन। आज केपी ओलीले मेरो हातभित्र अख्तियार छ भन्ने देखाएको यो हेर्नुहोस्। बङ्गलादेशलाई, पाकिस्तानलाई, भारतलाई विद्युत बेच्ने कुलमान घिसिङको काम हो कि प्रधानमन्त्री ऊर्जा मन्त्रीहरूको काम हो त्यो? अनि लाज लाग्दैन आज केपी ओलीलाई 24 घन्टा एउटा व्यक्तिको विरुद्धमा संसदभित्र जताततै कार्यक्रम राखेर निजी व्यक्तिगत रिसिबी इगो, 10 वर्ष अगाडिदेखिको इगो प्रधानमन्त्री केपी ओलीले आज कुलमान घिसिङमाथि फालिरहेछ। यसो गर्न दिने? उनीहरूको मन परेको अवस्था र ठाउँ हो त्यो? त्यो त हाम्रो हो, केपी ओलीको होइन। सारा जनताले यो अवस्थामा हामीले कति भन्न सक्नुपर्छ भने कुलमान राखौँ, केपी ओली फालौँ। बङ्गलादेशमा भएको आजको यो आन्दोलनले 15 दिन पछाडि नेपालको काठमाडौँमा खाद्यान्न अभाव भएनछ भने हेर्नुहोला। 24 घन्टामा 18 घन्टा लोड सेडिङमा भएको बेलामा कुलमान घिसिङ त्यहाँ गएदेखि चट्टै तत्कालै भारतबाटै ल्याएको बिजुलीले नै हट्यो भने पनि हट्यो नि त, नेपाली जनता बाँच्न त पायौँ नि त। आज भारततिर बिजुली बेचिएको पनि छ अलिकति भनिएको छ होइन? त्योभन्दा अगाडि यति लामो समयमा किन गरिएन त्यो काम? कुलमान हट्नु हुँदैन। कुलमान एउटा यो क्षेत्रको एकदमै चाहिँ विशेषज्ञ व्यक्ति हो। उहाँले विद्युत प्राधिकरणमा जति सुधार गर्नुभयो त्यो कसैले गर्न सकेका थिएन। सबैले बुझिदिनु होला। यस कुलमान घिसिङ बचाउ कार्यक्रममा चाहिँ पत्रकार सम्मेलन हामीले आयोजना गरेकोमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूमा हार्दिक नमस्कार, सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। विशेष गरेर अहिलेको बङ्गलादेशको परिस्थिति र नेपालले पनि तदनुरूप नै सिर्जना गर्दै गरेको एउटा परिवेश जुन जुझ्न आएको छ, त्यसमा सम्पूर्ण नेपालीहरू एकदम सचेत भएर चाहिँ आफ्नो देश भनेको कुनै पनि नेताहरूको, कुनै पनि पार्टीका प्रधानमन्त्रीहरूको निजी खल्तीको सम्पत्ति होइन, 3 करोड जनताको साझा सम्पत्ति हो र उनीहरूले जता मन पर्यो त्यता मोड्न पाउँदैनन्, जे मन लाग्यो त्यो गर्न पाउँदैनन् भन्ने चाहिँ आवाज अनुरूप हामी जनताको तर्फबाट अहिले कुलमान घिसिङले जसरी नेपाली जनतालाई एउटा अन्धकारबाट आँखा नै नभएको अवस्थामा चाहिँ आँखाको ज्योति दिलाए जस्तो, आँखाको नानी दिलाए जस्तो काम गरेर जानुभएको एउटा पात्रलाई पटक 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 पार्टी पार्टीको बनाएर कहिले एउटा पार्टीको आउने च्याप्ने, कहिले अर्को पार्टीको आउने फाल्ने र ती सरकारका कुर्सीहरू चाहिँ उनीहरूको निजी सम्पत्ति भएको तरिकाले जसरी चलाइरहेका छन्, त्यसको विरुद्धमा हामी अब श्रीलङ्काली जनता जस्तो, बङ्गलादेशी जनता जस्तो यी नेता प्रधानमन्त्री लगायतको कुर्सीसम्म आक्रमण गर्न जानुपर्छ कि हामीले कुनै चेतावनी दिनुपर्छ कि यिनको रवैया यसै छोडिदिइराख्ने त? हामी सारा जनता पार्टी पार्टीमा विभक्त हुने, पार्टी नेताका झोले भइदिने, पुच्छर भइदिने र उनीहरूले जे मन लाग्यो त्यो गरेर देशको राष्ट्रिय सम्पत्ति जति पार्टीमा थुपार्न पाए ओके, पार्टीमा तान्न नपाए उनीहरूले त्यो पार्टीमा कसले चाहिँ महसुल र राष्ट्रमा आउने राष्ट्रिय सम्पत्ति ट्याक्स आफ्नो पार्टीभित्र ल्याउन दिँदैन, त्यसलाई फालिदिने क्रम जुन चलेको छ, यसको विरुद्धमा सम्पूर्ण जनताहरू एकजुट भएर आज कुलमान घिसिङ भनेको नेपाली जनताको लागि उज्यालोको लागि एउटा हिरो, ऐतिहासिक हिरो, उहाँलाई हामीले बचाउनुपर्छ। केही गर्दा लागेन भने यिनीहरूले ल्याएको नारा स्वरूप जातिगत आन्दोलन उचालेर पनि बचाउनुपर्छ भन्न चाहन्छु म यहाँ। हेर्नुहोस्, तर त्यो ठाउँसम्म पुग्नु नपरोस्, त्यो ठाउँसम्म पुग्नु नपरोस्। हेर्नुहोस्, तर केही लागेन भने त्यो पनि गर्नुपर्छ कि आज केपी ओली, शेरबहादुर, प्रचण्ड भन्छन् नि, कसैले बाहुन भन्छन्, कसैले के भन्छन्, उनीहरूको रवैयामा मात्रै जे मन लाग्यो त्यो गर्न छोडिदिनु हामीले भन्दा त जातिगत आन्दोलन उचालेर पनि त देशलाई चाहिने व्यक्ति त बचाउनुपर्छ नि। आज सारा 3 करोड जनताले बुझ्नुहोस्, नेपालको लागि चाहिने पात्र भनेको कुलमान घिसिङ हो कि केपी ओली हो? कुलमान घिसिङ हो कि प्रचण्ड हो? कुलमान घिसिङ हो कि शेरबहादुर देउवा हो? अनि यी तीनवटा टाउका मैले विगतमा पनि भनेको थिएँ, यी गणतन्त्रका त्रिदेवहरू यिनीहरू बाँचिन्जेलसम्म सारा जनता अमुक हुनुपर्ने, बोल्न नपाउने, देशको हितमा बोल्न नपाउने, हामी बोल्यौँ कि थुनिने गर्दा गर्दै आज यी त्रिदेवकै कारणले कुलमान जस्तो व्यक्तिलाई अख्तियार लाग्छ रे। एमालेका नेतालाई अख्तियार लाग्ने कि नलाग्ने? बालुवाटारका नाइके छन् विष्णु पौडेल आज अर्थमन्त्री बनेका, तिनले कुलमान घिसिङलाई अख्तियार लगाउन पाइन्छ? उनका खाता खुल्नु पर्दैन। अनि ऊर्जा मन्त्री को छन् आज? दीपक खड्का। उनी स्काउटमा घोटालामै परेका व्यक्ति हुन् कि होइनन्? अनि कुलमान घिसिङलाई अख्तियार राख्ने? अख्तियार हामी पनि हेर्छौँ। अख्तियारमा हामीले दर्जनौँ त के सयौँ निवेदन चढाएको छ। पार्टी नेताको निवेदन अगाडि बढ्दै बढ्दैन। सर्वसाधारण कुनै कार्यालयमा 1000, 2000, 5000 सम्म घोटाला गरेको व्यक्तिको विरुद्धमा हाल्यो भने अख्तियारले नाम कमाउन, काम देखाउन पनि छानबिन गरिदिन्छ। तर अर्ब अर्बका करोड करोडका ककसका गर्यो आजसम्म भने देख्नु भएको छ? अगाडि फाइल अगाडि बुझायो भने पनि केही दिनमा डिसमिस गरिन्छ। आज केपी ओलीले मेरो हातभित्र अख्तियार छ भन्ने देखाएको यो हेर्नुहोस्। तर केपी ओलीको रवैया राष्ट्रिय राजनीतिमा विगतदेखि हेर्नुहोस्, बोली असाध्यै मिठो, एउटा पुराण भन्नुपर्ने कोटी होम लगाएर ब्यासमा बसेर पुराण भन्नु भने केपी ओलीलाई एकदमै मिठो शैली छ, राम्रो छ। तर राष्ट्रको लागि उहाँले लगाएको ऋण मिठो शैलीमा चुनाव अगाडि जनता पट्याउने, मिठो बोल्ने, तर 4 वर्षको अवधिमा 17 खर्ब केपी ओलीको पालामा लागेको ऋण हो। अब उनीहरू जब खाना टाक पल्टिन्छन् 1-2 वर्षमा, त्यसपछि फेरि पालो पालो एउटालाई 1 वर्ष अर्कोलाई अब 1 वर्ष गर्दै देश त हाम्रो हो नि, जनताको देश डुबेको छ नि। सम्पूर्ण पार्टीका पार्टी अध्यक्षहरूका, पार्टीका अगाडि वर्चस्वमा रहेका नेताहरूका सन्तान आज कहाँ छन् हेर्नुहोस् त। तिनलाई आज कुलमान घिसिङ फाल्दाखेरि लोड सेडिङ हुँदैन। आजको यो अर्थ भनेको के हो भन्दाखेरि विष्णु पौडेल, आर्जु देउवा लगायत सबैका सन्तानहरू भनेको विदेशमा छन्, उनीहरूलाई लोड सेडिङको प्रभाव पर्दैन। विदेशमा सन्तानको नाममा जग्गा जमिन जोड्नको लागि विद्युत प्राधिकरण लगायत विभिन्न आयोग नियोग सम्पूर्ण क्षेत्रको महसुल जति पार्टीमा हालिदिनु पर्यो। जसरी हिजो एनसेलले भनेको थियो 61 अर्ब एनसेलले चाहिँ ट्याक्स तिर्ने बेलामा काङ्ग्रेसलाई 10 अर्ब दिए, माओवादीलाई 10 अर्ब दिए, एमालेलाई 10 अर्ब दिए, म तिर्दिनँ भनेर एनसेलले खुल्ला भन्यो भने आज प्राधिकरणको पनि केपी ओलीले गर्न खोजेको त्यही हो कि 21 अर्बमा पार्टीलाई तिरे, 5-5 अर्ब तिर्दै पनि 15 अर्बमा टर्यो भने 7 अर्ब त बच्यो नि त। आज कुलमान घिसिङको त्यो आँसु, आँखामा आँसु निकाल्ने अवस्थामा उहाँले गरेको गुहार भनेको हामी नेपाली जनतासँग माग्नुभएको गुहार हो। उहाँहरूलाई बचाउने हामीले थिएन, यिनै प्रधानमन्त्री लगायतका व्यक्तिहरूले थियो जो राज्य सत्ताका सञ्चालक थिए, तिनीहरूले देशलाई चाहिने व्यक्ति खोजी खोजी पुरस्कृत गरेर बचाउनु पर्थ्यो, उनीहरूलाई ऊर्जा दिनु पर्थ्यो। तर ऊर्जा चाहिँ उनीहरूले दिए, कुलमान घिसिङहरूले देशलाई ऊर्जा दिए, नेताका क्वार्टरलाई ऊर्जा दिए। आज त्यस्ता व्यक्तिहरूलाई बाँच्न एउटा भौतिक मानसिक ऊर्जा दिन सकेनन् यस्ता नालायक शासकहरूलाई राखेर हामीले देश कहाँ पुर्याउँछौँ? यो अवस्थामा पनि मेरो पार्टी भन्ने आज एमालेका संसदको सबैभन्दा बढी मुटु पोले होला जस्तो लाग्छ मलाई, बोल्न पाएको छैन। हेर्नुहोस्, पार्टी अध्यक्षको कब्जामा छन्। आज केपी ओलीको जुन हिटलरपन छ, हिटलर त धेरै राम्रो मान्छे हो है। हेर्नुहोस्, हिटलरलाई हामीले जुन तरिकाले परिभाषित गरेका छौँ, हिटलर एकदमै राष्ट्रवादी व्यक्ति हो। हिटलरले आफ्नो राष्ट्र र आफ्नो धर्म बचाउनको लागि र आफ्नो देशको सिमाना रक्षा र सिमाना जोड्नको लागि, भूगोल ठुलो बढाउनको लागि त्यति व्यक्तिको हत्या गरेको थियो। तर आज केपी ओलीको तर्फबाट आफ्नो पार्टी बचाउनको लागि, अर्को पार्टी भन्दै फाल्नको लागि र त्यो विद्युत प्राधिकरणको महसुल आफ्नो पार्टीभित्र लेबी उठाउनको लागि र ती उद्योगपतिहरूलाई आफ्नो पार्टीभित्र तान्नको लागि केपी ओलीले गरिरहेकोलाई हिटलरसँग दाज्नु हुँदैन। धेरै महा हिटलर, कुख्यात अपराधी भन्नुपर्छ आज हामीले हाम्रो प्रधानमन्त्रीलाई कि यही अवस्थामा उहाँले आफ्नो खल्तीको आफ्नो पार्टी कार्यालय जस्तो प्राधिकरणलाई बनाउनु भएको छ। उहाँले हरेकलाई विगतका इतिहास हेर्नुहोस्, केपी ओलीको रवैयाले नेपालका सम्पूर्ण संस्थानहरू, प्राधिकरणहरू सबै निजीकरण भए। खोजेर जानुहोस्, साल्ट ट्रेडिङ, ओइल निगमदेखि लिएर एयरलाइन्सदेखि लिएर हेर्नुहोस्। अनि यो राष्ट्रिय बिमा संस्थान 3 वर्ष अगाडि बिमा संस्थानका कर्मचारीहरूले लौनु दिदी तपाईँहरू जस्ता मान्छे बोलिदिनु पर्यो, केपी ओलीले निजीकरण गर्न लागेको छ राष्ट्रिय बिमा संस्थान, नेपाल सरकारको एउटा मात्रै बिमा संस्थान हो। 19वटा नेपालमा लाइफ इन्सुरेन्स कम्पनी हुँदाखेरि नेपाल सरकारको एउटा मात्रै थियो, पञ्चायती व्यवस्थामा खोलिएको राष्ट्रिय बिमा संस्थान, त्यसलाई पनि केपी ओलीले निजीकरण गर्न लागे दिदी बोलिदिनु पर्यो भन्नुभएको थियो। कसरी गर्लान् र नेपाल सरकारको एउटा त चाहिएला नि भन्दै गरे त अहिले त बिमा संस्थानको बोर्डमा बिमा कम्पनी लेखिसकिएछ, कोही जनतालाई थाहा छैन। हेर्नुहोस्, सबै निजीकरण, त्यहाँ लगेर पार्टी कार्यकर्ता राख्नुपर्ने, अधिकांश धेरै भएका पार्टी कार्यकर्ता तिनै निगम संस्थान अनि प्राधिकरणहरूमा लगेर भर्ती गर्नुपर्ने, अलिकति ठुला पहिलेदेखि योगदान दिएका पार्टीलाई धेरै खर्च गरेका सयौँ सयौँ मन्त्री थुपारेर गर्नुपर्ने। आज देशलाई यो अवस्थामा कति मन्त्री चाहिने? देशको बजेट देख्नु भएको छ तपाईँहरूले, 18 खर्ब बजेटमा जम्मा 3 खर्ब रे विकास, 15 खर्ब पार्टी कार्यकर्ता।
मन्त्रीहरू र कर्मचारी पाल्नको लागि भनेको यो अवस्थाको देशमा आज कुलमान घिसिङलाई फालेर विद्युत प्राधिकरण केपी ओलीको नेकपा एमालेको पार्टी कार्यालय हो भन्नुहोस् त तपाईँहरूले, पार्टी कार्यालय हो त्यो? उसलाई जो मन पर्यो त्यो लगेर राख्ने खल्तीको पात्र उठाएर महसुल खानको लागि, अनि जसले राम्रो गरिरहेको छ त्यसलाई 3 करोड जनताको मत विरुद्ध गरेर फाल्न उनीहरूको पार्टी कार्यालय हो र यो तरिकाले चल्न पाइन्छ? अब मन्त्री पार्टीको राखेको छ, समितिको अध्यक्ष पार्टीको राखेको छ, समथिङ पोखरेल मैले नाम टिपेर ल्याएको थिएँ। अनि भक्तबहादुर पुन र कपिल आचार्य दुईजनालाई त्यो समितिबाट, विद्युत प्राधिकरणको समितिबाट हटाइसकेको अवस्थामा कुलमान घिसिङलाई अख्तियार लगाएर फाल्ने भनेर घोषणा गरिसकेको अवस्थामा हामी जनता अमुक भएर मुखदर्शक भएर आज कुलमान घिसिङको जुन एउटा न्यायको लागि पनि आह्वान गरे जस्तो लाग्छ। उहाँले पटक पटक कार्यक्रम राखेर मलाई बचाइदिएदेखि म देश बचाउँथेँ भन्नुभएको छ। कुलमान घिसिङले आफूले त्यो महसुल उठाएर आफ्नो खल्तीभित्र सम्पत्ति थुपार्न खोज्नु भएको छ र मात्रै उहाँले के गर्नुभएछ भन्दा पार्टीलाई दिनु भएन छ, एमाले पार्टीलाई दिनु भएन छ उहाँले, त्यति मात्रै बुझेका छौँ आज हामीले। होइन भने उहाँले एउटा देशको अर्थतन्त्र पहिले पनि छोटो समयमा 14 अर्ब विद्युतीय महसुल उठाएको कुलमान घिसिङले भनेर आउने बित्तिकैदेखि चाहिँ कुलमान घिसिङको चर्चा चलेको अवस्थामा हामी नेपालीहरू 18 घन्टा लोड सेडिङमा थियौँ। केपी ओलीले हिजो बोलेका छन् कि विद्युत जति पनि निस्केको छ इन्डियाले अलिकति लगेको छ, बङ्गलादेशले लाने भनेको खोइ अरे। त्यो कुलमान घिसिङले बेच्ने महसुल हो के अरे विद्युत हो कि नेपालका सत्ताधारीहरूले मिलाउनु पर्ने योजना हो त्यो? बङ्गलादेशलाई, पाकिस्तानलाई, भारतलाई विद्युत बेच्ने कुलमान घिसिङको काम हो कि प्रधानमन्त्री ऊर्जा मन्त्रीहरूको काम हो त्यो? अनि लाज लाग्दैन आज केपी ओलीलाई 24 घन्टा एउटा व्यक्तिको विरुद्धमा संसदभित्र जताततै कार्यक्रम राखेर निजी व्यक्तिगत रिसिबी इगो, 10 वर्ष अगाडिदेखिको इगो प्रधानमन्त्री केपी ओलीले आज कुलमान घिसिङमाथि फालिरहेछ। यसो गर्न दिने? उनीहरूको मन परेको अवस्था र ठाउँ हो त्यो? त्यो त हाम्रो हो, केपी ओलीको होइन। सारा जनताले यो अवस्थामा हामीले कति भन्न सक्नुपर्छ भने कुलमान राखौँ, केपी ओली फालौँ। बङ्गलादेशका जनताले फाले भने, श्रीलङ्काका जनताले फाले भने नेपाली जनता खोइ? आज कुलमान जस्तो व्यक्ति फ्याँकेर भोलि फेरि हामी 18 घन्टाको लोड सेडिङ सम्झ्यौँ त। हिजोको केपी ओलीकै प्रधानमन्त्रीत्व कालमा किन बिजुलीको पोल पोलमा 5-5वटा सोलर प्यानल राखियो? विद्युत त्यति धेरै रहेछ त केपी ओलीको भाषामा त। अनि केपी ओलीले कुलमान घिसिङ फाल्नु पर्दा विद्युत धेरै छ भन्ने, हिजो चाहिँ आफै सत्तामा भएको बेलामा यति धेरै सोलर पाता किनेर किन राख्नु पर्थ्यो विद्युत धेरै भएको देशमा? जे मन पर्यो त्यो मैले भनेको मान्नै पर्छ भन्ने केपी ओलीको जुन हिटलरपन छ त्यसको विरुद्धमा सबै जनता जानुपर्छ कि हामी जस्तो जनताले विगतमा पनि प्रचण्डकै कार्यकालमा पनि महसुल उठाउने कुरा गरेको रहेछ, प्रचण्ड त नबोल्या रहेछन्। अब उसको पार्टी अनि बोलेन। केपी ओलीले भन्ने भाषा प्रचण्डको पार्टी हो थियो कुलमान घिसिङ अनि बोलेन, मेरो पार्टीसँग मिलेन अनि मैले बोलेँ, त्यो होइन। वास्तवमा भन्दाखेरि आफ्नै पार्टीको मान्छे हो हुनुहुन्थ्यो कुलमान घिसिङ भने पनि उहाँले दलगत राजनीति गरेर हिँड्नु भएको छैन, समग्र 3 करोड जनताको लागि गर्नुभएको छ। उहाँले राम्रो गरेको कारणले सपोर्ट गर्न प्रचण्ड सरकारले पनि पाउँछ। उहाँले प्रचण्ड सरकारलाई मौन समर्थन गर्नुभएको छ भने त्यो उहाँको कुरा हो, तर पार्टीगत कार्यालय बनाउन उहाँले पनि पाउनुहुन्न। र कुनै पनि नेताको दबाबमा यदि कोही प्राधिकरणका कार्यकारीहरू छुट्याएर राखेको पोस्ट पार्टी नेताले भनेकै मान्नुपर्छ भने कर्मचारी, त्यस्ता कर्मचारी हामीले राख्नु पनि हुँदैन। यो मानेमा कुलमान घिसिङको अडान एकदम सही छ कि कुलमान घिसिङलाई बचाउनको लागि हामी सबैले फलानु पार्टी आदि इत्यादि केही पनि नभनिकन, म एमाले, म काङ्ग्रेस, म माओवादी नभनिकन देशलाई चाहिने व्यक्तित्वहरू बचाएनौँ भने अब हाम्रो देशको अवस्था एकदमै काली लाग्दो अवस्थामा पुगिसकेको छ कि यो अवस्थामा सम्पूर्ण जनता जो जो तपाईँहरू पार्टीमा बस्नु भएको छ आफ्नो पार्टी अध्यक्षका खुट्टा काटिदिनुहोस्, हेर्नुहोस्, हिँड्नै नसक्ने बनाइदिनुहोस्। सबै पार्टीले गरेको यो आज नेपालमा बहुदल थिएन भने, पार्टी थिएन भने कुलमान घिसिङ सबै पार्टीको हिरो बन्नुहुन्थ्यो। तर बहुदलको कारणले मसँग पार्टी मिलेन, फलानासँग पो मिल्यो, त्यसको भोट त त्यता पो गयो भनेर पार्टीकरण गर्ने सुरुमा प्राधिकरणका, आयोगका, नियोगका कर्मचारी प्रमुखहरूलाई पार्टीकरण गर्ने पनि केपी ओली नै हो है बहादुर। हेर्नुहोस्, आज सेना, प्रहरी सबै पार्टीमा विभक्त हुनु परेको छ अनि हाम्रो देश कसले बचाउँछ? आज हामीले पार्टीले बाध्य बनाएर निहुरिन, खुट्टा ढोक्न, शरणमा जान बाध्य पारेका सेना सहितलाई आज नेपालको सेना विश्वको इतिहासमा अरू देशका हेऱ्यौँ भने नेपालको सेना भनेको नेपालका पार्टी नेताहरूका सलामी, मलामी, गुलामी गर्ने, जुत्ता बोक्ने, झोला बोक्ने पात्रमा सीमित भइसकेका छन्। यो पारेको बाध्यता पार्टी नेताले र संविधानले पारेको हो, उनीहरूको बाध्यता छ। र हामीले पनि उनीहरूलाई के भन्नुपर्छ भने कमसेकम जनता जागेको बेलामा, एमसिसी जस्ता कुराहरूमा जनता जागेको बेलामा आइदिएको भए, सपोर्ट गरिदिएको भए, देश बचाउन सपोर्ट गरिदिएको भए हामी पनि बोल्ने ठाउँ थियो, सेनाको लागि पनि हामी बोल्थ्यौँ, यी सबै कुरा गर्थ्यौँ। तर यस्तो अमुक भएर देशका प्रहरी प्रशासन सेना पनि बस्नु हुँदैन। मातृभूमि त हाम्रो जाँदैछ आज हेर्नुहोस्, आज बङ्गलादेशको आन्दोलन देख्दाखेरि सीमित छ, इन्टर्नल छ त्यहाँको इस्युहरू, तर त्यहाँको आन्दोलनमा पहिल्यै शक्ति राष्ट्रहरू भुकिसकेका छन् कि उसले भन्छ उसको प्रभाव, उसले भन्छ उसको प्रभाव, भारतले भन्छ चीन र पाकिस्तानको प्रभाव, अमेरिकाले भन्छ चीन र पाकिस्तानको प्रभाव, चीनले भन्छ भारतको प्रभाव, गर्दा गर्दै आखिरी त्यो आन्तरिक आन्दोलन त होइन रहेछ नि। जसले चलाए त्यसले भनिसके यो हाम्रो प्रभाव हो भनेर। भनेपछि नेपालमा यो 62-63 सालमै गरिसकिएको थियो। आज नेपाली जनतालाई 62-63 सालको आज बङ्गलादेशमा गर्दै गरेको क्रान्ति ल्याइदिएको कारणले गर्दाखेरि नेपाली जनता 24 घन्टा पनि आफ्नो देशभित्रको उत्पादन खाद्यान्न नखाने अवस्थामा आज हामीलाई बङ्गलादेशले पालिदिएको थियो। हेर्नुहोस्, सबैले देख्छौँ नेपालका खाद्यान्न स्टोरका खाद्यान्नहरू इन्डियाबाट आएको भन्छौँ, होइन, 10% इन्डियाबाट, 10% अरू देशबाट, 80% बङ्गलादेशको खाद्यान्न खाइरहेका छौँ हामी। बङ्गलादेशमा भएको आजको यो आन्दोलनले 15 दिन पछाडि नेपालको काठमाडौँमा खाद्यान्न अभाव भएनछ भने हेर्नुहोला अब कहाँबाट आउँछ यहाँ। बङ्गलादेश बचाउन त हामीलाई जरुरत भएको छ। बङ्गलादेश फाँडेको आज विशेष गरेर हामीले खुल्ला रूपमा भन्नुपर्दा जुन देशले त्यहाँको प्रधानमन्त्री लगेर लुकायो भारतले, आज बङ्गलादेशले एसियन कन्ट्रीहरूमा, एसियाका देशहरूमा भारतको भन्दा राम्रो व्यापार विस्तार गर्यो। खाद्यान्न, औषधि, कपडा अनि विभिन्न यो निर्माणका सामग्रीहरू, पाइपहरू लगायत धेरै सामानहरूमा बङ्गलादेशले शेख हसिना आइकन साह्रै राम्रो व्यापार विस्तार गरेको कारणले भारतलाई घाटा हुँदै थियो र एसियाको व्यापारमा वर्चस्व कायम गरेको भारतले नेपाललाई हिजो पञ्चायती व्यवस्था सिद्ध्याउनको लागि जसरी नेताहरू एजेन्ट, आफ्नो एजेन्ट बनाएर दिल्लीमा लगेर पालेर नेपाल ध्वस्त गरायो, त्यसै गरी शेख हसिनालाई बाहिरबाट प्यार गरे जस्तो गर्यो। तर यो आम बङ्गलादेशी नागरिकका लागि त दुर्भाग्य हुने नै छ। शेख हसिनाको जस्तो विकास इतिहासमा बङ्गलादेशमा थिएन। आज तपाईँले त्यहाँको इतिहास, त्यहाँको आज अहिले भइरहेको परिवेश हेर्न सक्नुहुन्छ। जब शेख हसिनालाई बङ्गलादेश इन्डियामा लगेर राखियो, बङ्गलादेशमा हिजो भ्रष्टाचारको आरोप लागेर राखिएको बेगम खालिदा जियालाई त्यही दिनमा एक हप्ता नबित्दै जेलबाट निकालियो। भनेको अब बङ्गलादेश ध्वस्ततिर जाँदैछ, बङ्गलादेशीले पछि भोग्नेछन्। हामीले त्यो अवस्था भोग्नु नपर्थ्यो, तर हामीले पहिल्यै भोगिसक्यौँ। त्यो नेताहरूको चिप्लोपन, फुस्रा भाषणको कारणले 62-63 सालमा हामीले देश गुमाइसक्यौँ, मातृभूमि गुमाइसक्यौँ। आज बङ्गलादेशमा त्यो रोग सल्किएको हो खुल्लै रूपमा भन्नुपर्दाखेरि। तर त्यहाँको मार अब हामीले भोग्नुपर्छ कि आज नेपालको पहाडमा पनि काहीँ गरी कसैले गरी नखाएर अन्न चाहिँ बङ्गलादेशको लगेर हिमालमा पनि खाँदैछ, पहाडको किसानले पनि बङ्गलादेशको अन्न लगेर खाँदैछ भने अबको खाद्यान्न अभाव कसले टार्छ? त्यो विषयतिर केपी ओलीको दिमाग केही तातेको छ, प्रचण्डको दिमाग केही तातेको छ, शेरबहादुरको छ? कहाँको अन्न ल्याएर खाँदैछौँ हामी? आज केपी ओलीको क्वार्टरमा गएर चट्ट पाक्ने, निशुल्क पाक्ने चामलका प्याकेट छन् नि बासमतीका, त्यो पनि बङ्गलादेशको हेर्नुहोस्। त्योतिर लाउन यिनीहरूले ध्यान। भनेको आज यिनले पार्टी पार्टीमा जनता विभक्त गर्दै आफ्नो मनपरी मचाउँदै देशको ढुकुटीमा राष्ट्रिय अर्थतन्त्रमा आउनुपर्ने सम्पूर्ण करहरू पार्टीमा तान्ने, पार्टीको अधिवेशनमा, पार्टीको चुनावमा खर्च गर्ने, देश टाट पल्टाउने। राष्ट्र ब्याङ्क टाट पल्ट्यो, 21 अर्ब महसुल आउने रहेछ। कुलमान घिसिङको आफ्नो मुखले बताएअनुसार अम्बे सिमेन्ट अनि जगदम्बा सिमेन्ट, जगदम्बा स्टिल के के भन्नुभएको छ, हुलास स्टिल, जगदम्बा स्टिल। सबभन्दा महत्त्वपूर्ण कुरा यिनीहरूले दिएका विज्ञापन तपाईँहरूले सुन्नुहोस्। नेपालको सर्वाधिक बिक्री हुने भनेर गरे हुन्छ यिनीहरूको विज्ञापन, म के होइन। अम्बे सिमेन्ट, जगदम्बा सिमेन्ट, हुलास स्टिलले विज्ञापनमा हेर्नुहोस् नेपालको सर्वाधिक बिक्री हुने, अनि ट्याक्स पनि नतिर्ने, अनि गरिब र नचल्ने, सर्वाधिक बिक्री नहुनेले ट्याक्स तिर्नुपर्ने, यही हेर्नुहोस् के। अनि प्रचण्ड सरकारमा भइन्जेल उद्योगपतिहरू चुप लागेर बस्ने, केपी ओली आएको दिन गएर ज्ञापन पत्र बुझाउने, हामी महसुल तिर्दैनौँ, पार्टीलाई यति दिन्छौँ, हामीलाई यति पर्सेन्ट छुट चाहियो, गोप्य उनीहरूका सहमति यो हुने। यसरी देश चल्छ? राष्ट्र ब्याङ्क रित्तो छ भने र देशको आम्दानीको स्रोत छैन भने यो महसुल पनि नउठाएर केपी ओलीले राष्ट्र ब्याङ्कमा के हाल्ने हो त? अनि कसरी हुँदैन त देशको ऋण? बाहिरबाट देश चलाउन नै ऋण लिने नै, पार्टीले आदि खाइदिने, अनि यहाँबाट आम्दानीको स्रोत हुने नै प्राधिकरणहरू जे जति छन् त्यसको पनि आम्दानीको स्रोत पार्टीले खाइदिने, महसुल बुझाउन नदिने। यी सबैभन्दा ठुला उद्योगपतिहरू जो अब हेर्नुहोस् नेपालमा सबैभन्दा नाफामा रहेका उद्योगहरू भनेका अहिले सबै स्टिल र सिमेन्ट हुन्। किन? खेतीका जमिन सिद्धिया छ, वैदेशिक ऋण आएको छ, होम लोन दिएको छ, होम लोनमा घर बनाउन दिएको छ, सबै खेतीका जमिन सधिएर होम लोन ले बनाइएका घरहरू तिनै स्टिल बिकेका हुन्, तिनै सिमेन्ट बिकेका हुन्, अरू कुनै पनि उद्योग बाँचेका छैन नेपालमा। भनेको एमाले, नेकपा एमालेको सरकारको पहिलेदेखिको भ्रष्टाचारको संयन्त्र नै जग्गा प्लटिङसँग जोडिन्छ।
जग्गा प्लटिङसँग जोडिएका उद्योगहरू बाँच्न दिएको छ। ती भनिहालेँ मैले, स्टिल र रड र सिमेन्टहरू अरू कुनै पनि उद्योग नेकपा एमाले बाँच्न दिएको छैन। निजीकरण गराइदिएको छ, खत्तम गराइदिएको छ, सकेको छ र सम्पूर्ण आफ्ना पार्टीका लगानी भएका जति केही कुछ बचाएको हुनसक्छ। तर यदि देशमा उद्योग थियो भने देशको अर्थतन्त्र कसरी घाटा परेर यसरी जान्थ्यो? अर्को कुरा, ती चाहिँ जुन सिमेन्ट स्टिल उद्योगहरू भनिएको छ जसले महसुल तिरेका छैनन्, तिनीहरूको उद्योग नचलेको भए 21 अर्ब विद्युतको महसुल मात्रै उठ्छ, नचल्दा त महसुलै उठ्दैन नि, होइन र? जसको सबैभन्दा बढी महसुल उठ्यो त्यसले तिर्नु नपर्ने, त्यसले आफ्नो पार्टीको नेता आएपछि घाटा देखाउन पाउने भने हामी नेपाली जनता जसको आम्दानीको स्रोत एक रुपियाँ छैन, हामी ऋणमा डुबेका छौँ, हामी बेरोजगार छौँ, हामीले किन तिर्ने? 3 करोड जनताले विद्युतको महसुल नतिर्ने बनाउँ त, यहाँ आह्वान गरौँ त, अभियान चलाउँ त, हामीले किन तिर्ने? 21-21 अर्ब हुनेले एउटै कम्पनीको 2-4 अर्ब महसुल हुनेले तिर्दैन भने जम्मा 6-7वटा कम्पनीको 21 अर्ब जोडेको रहेछ यहाँ हिसाब। तिनीहरू त म्याक्सिमम आम्दानी भएर त्यति महसुल उठेका हुन् नि त। बिजुली नै चल्दैन थियो नि त तिनीहरूलाई आम्दानी नभएको भए, उद्योग नचलेको भए, घाटामा गएको भए। अनि विज्ञापनमा सर्वाधिक बिक्री भन्ने, अनि यता तिर्दिन भन्ने, यो तरिकाले हुँदैन। सम्भवतः मलाई लाग्छ ती उद्योगहरूमा केपी ओलीको नदेखिँदो लगानी हुन सक्छ, नदेखिँदो सेयर दिएका हुन सक्छन् ती कम्पनीहरूले भन्ने कुरा तपाईँहरूले यति एयरलाइन्सदेखि लिएर सब यति जग्गा प्रकरणदेखि लिएर ओइल निगमको जग्गा प्रकरणदेखि लिएर ठुल्ठुला अहिलेका विदेशी बिमा कम्पनीहरू हेर्नुहोस्, जुनसुकै कुरामा लाइफ इन्सुरेन्स कम्पनीहरूदेखि लिएर सबै कुरामा मेडिकल कलेजहरूमा केपी ओलीले सम्बन्ध दिएको, नेकपा एमालेको पालामा सम्बन्ध दिएकोमा 20-25% निशुल्क सेयर दिएको हुन्छ। त्यसै गरेर पो उनीहरूले त्यो आफ्नो लगानी 20% पर 20-25% चाहिँ निशुल्क सेयर पाएका कम्पनी जतिको पो महसुल बचाउन खोजेको हो कि? यी कुरा पनि खोजी गर्नुपर्छ हामीले। होइन भने हामीले गराउने होइन नि त। देशको प्रधानमन्त्रीले जहाँबाट हुन्छ परेको नियमअनुसार एक एक रुपियाँ खोजेर उठाऊ, राष्ट्रको ढुकुटी भर्नुपर्छ र ती धनीमानी उद्योगपतिहरूबाट गरिब जनतालाई बरु निशुल्क दिनुपर्छ, बाल्नै नसक्ने बेरोजगार जनतालाई निशुल्क दिनुपर्छ भनेर केपी ओलीको मुखले किन भन्न सक्दैन? दुर्गा प्रसाईले पहिल्यैदेखि भन्नुभएको छ नि, एमाले भनेको कुख्यात दलाल हो, भ्रष्ट पार्टी हो भनेर आज केपी ओली सत्तामा आउँदा सबैभन्दा पहिले राष्ट्रिय विकासका अवधारणा छैन, के गरेर विकास गरौँ छैन, के गरेर रोजगार दिउँ छैन, सबैभन्दा पहिले आएर महसुल नतिर, के लाइन नकाट, नतिर्न पाउँछन्, मेरा पार्टीले नतिर्न पाउँछन्, 5-6वटा उद्योगपतिले नतिर्न पाउँछन् भने हिजो तिरेकालाई घाटा भयो कि भएन त? तिनीहरूको पनि फिर्ता दिनुपर्छ विद्युत प्राधिकरणले। हेर्नुहोस्, सारा जति उद्योग धन्दा उद्योगपतिहरूले तिरे हिजो, ती सबै उद्योगपति विद्युत प्राधिकरणमा गएर धरना बस्नु पर्यो कि तिनले छुट पाउँछन् भने मेरो पनि छुट चाहियो भनेर बस्नु पर्यो। हेर्नुहोस्, सबैको छुट दिनु पर्यो। त्यो दिनमा केपी ओलीको खातामा केपी ओलीको पार्टी कार्यकर्ता पालिने, केपी ओलीका मन्त्री पालिने कहाँबाट आउँदो रहेछ हेर्दै जाउँ त। अनि आज कुलमान घिसिङलाई एउटा बलिको बोको बनाइदिने, हामीले कुलमान घिसिङ बचाउनुपर्छ। अघि पनि मैले भने, हामीले यति आह्वान गरेका छौँ कि यो देश नेकपा एमालेको केपी ओलीका बाउले दिएको वीरता होइन। एमाले भित्र पनि अरू कोही बोलेका छैनन्, केपी ओली मात्रै हो जतिखेर पनि बरबराउने। बरबराउने के निजी एउटा व्यक्तिगत रेसिपी साधेको छ, फलानु यस्तो फलानु त्यस्तो। विश्वका प्रधानमन्त्रीमा केपी ओलीले जति धेरै मान्छेलाई गाली गरेर बोलेको आजसम्म कोही देशका प्रधानमन्त्री देख्नु भएको छ? इरिटेसन लागेर आउँछ। हामी बोलेका कारण हामीलाई थुन्ला, हिजो पनि थुनिएको हो, तर हामीले कुलमान घिसिङ जस्ता, सन्दीप लामिछाने जस्ता पात्र बचाउन सक्छौँ भने नि हामी सर्वसाधारण जनता, बेरोजगार जनता गएर नेपाल सरकारको पुलिसको आलु भात खाएर हामीलाई केही हुँदैन, फाइदै हुन्छ, देश बच्छ, हामी थुनिन डराउनु हुँदैन। त्यही भएको कारणले हामी बोलेर सबै ठाउँबाट उठेर उनीहरूलाई बचाएर आज जान यति जरुरत भएको छ कि यिनीहरूले पार्टी पार्टीमा जनतालाई खण्डीकरण गरेर कब्जा जमाएको कारण आज के भयो भन्दा देशको भूगोल पार्टीमा खण्डीकरण भइसक्यो। थाहा पाउनु भएको छ? देशको भूगोल तराई जति मधेस पार्टीको जिम्मा रे, अनि पहाड जति एमालेको जिम्मा, एमाले र काङ्ग्रेसको जिम्मा, हिमाल जति माओवादीको जिम्मामा देश गइसक्यो। उनीहरूले राष्ट्रिय भागबन्डा नै त्यसरी लगाइसकेको अवस्था छ। तराई मधेसवादी दलको जिम्मा दिउँ, तराईको सरकार भन्छन् नि, भनेको अब कहाँ पुग्यो देश, विचार गर्नुहोस् त। पार्टी र जातिको नाममा देशको भूगोल विभक्त भइसक्यो। अब हामीलाई काली लाग्दो अवस्था छ, हामीले देश बचाउन सक्दैनौँ यो बेलामा सचेत भएनौँ भने, यो बेलामा बोल्न डरायौँ भने। हो, यिनी कुराहरू भन्दै अब हामीले कुन कुन ठाउँबाट के गर्नुपर्छ? हामीले सिधै यो माइतीघर मण्डला र कहाँबाट पार्टीका विज्ञप्ति निकालेर होइन, सबैभन्दा पहिले जनताले आफ्नो पार्टीका अध्यक्षलाई सिध्याइदिउँ। सबैलाई, ठुलो पार्टीलाई मात्रै सिध्याउने भनेर सानो पार्टी हो नि मेरो त भन्ने होइन कसैले। आज ठुलो पार्टी सिध्याउँदा भोलि त्यही सानो पार्टी रोग बन्छ, आज पुरानो पार्टी सिध्याउँदा भोलि नयाँ पार्टी रोग बन्छ।
बहुदल र पार्टी व्यवस्था भनेको नेपालको रोग हो। यो आएपछि नेपालमा कोही राम्रो व्यक्ति बाँच्न पाएन, किन भन्दा सबै सत्ताधारीहरू विदेशी एजेन्ट बन्छन् र नेपाल मातृभूमिलाई बचाउँ भन्ने कुलमान घिसिङ जस्ता, महावीर पुन जस्ता पात्रहरू यहाँ आफै सिद्धिन्छन्, हेर्नु भित्रभित्रै सिद्धिन्छन्। उनीहरू विदेशीका एजेन्ट भएर सिद्ध्याइरहेका हुन्छन्। उनीहरूलाई नेपाल बचाउनुको लागि कति पनि दया माया हुँदैन। अघि पनि मैले भने उनका शाखा सन्तान विदेशमा जरो गाडिसकेका हुन्छन्। यही कारणले गर्दाखेरि अब मातृभूमि हाम्रो, यिनको होइन। यिनको अमन चैन बढी भइसक्यो। यी तिनवटा टाउका बाँचिन्जेलसम्म अर्को पालो पनि नआउने, केपी ओली जाने फेरि शेरबहादुर आउने, शेरबहादुर जाने प्रचण्ड आउने। अनि यिनको त यो त राजतन्त्रभन्दा धेरै घिनलाग्दो। राजतन्त्रमा त के थियो भन्दा मरिन्जेल हुन्थ्यो, तर उसले राष्ट्रघात त गरेको थिएन नि। उद्योग कल कारखाना कति जोडेको थियो? आज राजतन्त्रको पालामा जोडेका उद्योग कल कारखाना कहाँ गए? केपी ओली, प्रचण्ड र शेरबहादुरले त्यसको जिम्मा लिनुपर्छ पर्दैन? उनीहरूभन्दा बाहेक कोही पनि छैन यहाँ प्रधानमन्त्री भएको। बाबुराम भट्टराई, आकल झुकल, झलनाथ खनाल एकपटक एकपटक भयो होला नि। यी पाँचवटा टाउकाले आज हिजोका सबै उद्योगहरूको जिम्मा लिनुपर्छ। आज पाँचवटा उद्योग मेरा भनेर केपी ओली हिँड्न पाइँदैन। उनीहरूको लगानी भएका र उनीहरूलाई घुस खुवाउने उद्योग जति पत्ने, अरू सबै उद्योग कहाँ गयो त आज? आज हामी किन बङ्गलादेशमा त्यो आन्दोलन हुँदा अब हामी खान पाउँदैनौँ, लाउन पाउँदैनौँ भनेर रुनुपर्ने अवस्था आउँदैछ। इन्डियाले 5 दिन चामलको बोरा यता पास गर्न दिएन भने हाम्रो अवस्था के हुन्छ? त्यतातिर यी नेताले कहिल्यै ध्यान दिएका छैनन् भने हामीले किन पाल्ने? हाम्रो पसिना हो। तिनीहरूले आफ्नो खल्तीको कति पनि खर्च गरेका छैनन्। आज 100 जना मन्त्री बनाउँदाखेरि तिनको खर्च गएको छ र मन्त्री किन चाहियो? जो मन्त्री बन्दाखेरि दर्जनौँ मन्त्री, दर्जनौँ होइन, पाँचौँ चारौँ दर्जन मन्त्री बनाउँदाखेरि देशलाई एक महिना ठेग्ने अर्थतन्त्र आउँदैन। नेपाली जनतालाई बेचेको रेमिटेन्सले तिनै मन्त्री पाल्नुपर्छ भने यिनलाई हामीले किन पालेको? त्यही भएर पाल्नु हुँदैन, फाल्नै पर्छ। यसको लागि हामीले बङ्गलादेश र श्रीलङ्काबाट अहिले पाठ त सिक्नुपर्छ, तर नेपालमा जनता छैन। अघि पनि मैले भने जाति, पार्टी, धर्म, पोसाक, भाषा जेसुकैमा जनता विभक्त गरिदिएको छ। आज बङ्गलादेशमा शेख हसिनाले ल्याएको एउटा आरक्षणको कुरा थियो, त्यो जातिगत आरक्षण थिएन। हामी नेपालीले बुझ्नुपर्ने कुरा के थियो भने उनी एउटी राष्ट्रवादी नेत्री हुन्, उनले त्यहाँ चाहिँ शहीद परिवारलाई आरक्षण गरेर ल्याएको थियो, तर त्यो पनि शेख हसिनालाई सिद्ध्याउनको लागि ल्याइएको थियो। धेरै लामो समय त्यहाँ प्र्याक्टिस गरियो। प्र्याक्टिस गर्दा त्यहाँ जातिगत आन्दोलन उठेन, एउटै जात छ सबै। धार्मिक आन्दोलन उठेन, एउटै धर्म छ सबै। नेपाल जस्तो 132वटा भाषा र 92वटा जाति, 126वटा जाति बनाउन सकेनन् त्यहाँ। त्यो भएको कारणले आरक्षण केमा ल्याइदिउँ भन्दै जाँदा शहीद परिवारमा भन्दै एउटा आरक्षणको बिगुल फुक्दिएर अनि ध्वस्त गराइदिए। शहीद परिवार भनेको त एउटा परिवार गुमाएको हुन्छ, उसले देशको लागि योगदान दिएको हुन्छ र दिएको आरक्षण त्यस्तो खराब थिएन। नेपालको जस्तो जाति जाति धर्म धर्म आदि इत्यादि जेसुकै विषयमा दिएको आरक्षण थिएन त्यहाँ, तर पनि देश ध्वस्त बनाइदिए भने नेपाल जस्तो कहिल्यै नमिल्ने, एउटा जात नमिलेको कारणले म र उहाँ अर्को व्यक्ति मिल्दैन, पार्टी नमिलेको कारणले दुईजना मिल्दैन, भाषा नमिलेको कारणले दुईजना मिल्दैन, संस्कृति नमिलेको कारणले दुईजना मिल्दैन भने नेपाल सकिन कति समय लाग्छ, कति समय लाग्यो नेपाल सकियो। यो बेलामा हामी सचेत हुनुपर्छ। विदेश गएर पालिन्छु कसैले नठान्नुहोस्। आपत परेको दिन, कोरोना फैलेको दिन, विश्वमा लडाइँ भएको दिन, युक्रेनमा लडाइँ भएको दिन प्लेनको चक्कामा झुन्डेर पनि नेपालीहरू आउन बाध्य भएनन् मातृभूमि खोजेर। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्ने महान उक्तिलाई शिरोधार्य गरेर हामीले चाहिँ मातृभूमि जस्तो ठुलो केही पनि हुँदैन। मातृभूमिको माटो खानु पनि मरेपछि जलाइँदैन लैजा है भनेर उहाँ कहाँ एउटा कुन देशमा पुगेर जलेको युवाले भन्नुभएको थियो नि, कहाँ पो त्यो देश बिर्सेँ अहिले मैले, जे होस् एउटा झापाको युवा एउटा देशमा गएर घरमा आगलागी हुँदा जल्नुभयो नि, उहाँले मेरो लास जलाउनु नेपाल लगिदिनु भन्नुभयो। लास जलाउनु त मातृभूमिको माटोको यति महत्त्व रहेछ भने यो मातृभूमि कसले बचाउने त? बाँचिन्जेल यसको महत्त्व बुझौँ न हामी। बाँचिन्जेल यी नेतालाई खेदेर हामीले देश चलाउन, हामीले हाम्रो बारीमा गएर बाँझो नराखिकन अन्न अहिले 13.5 खर्बको अन्न आयात भएको छ यो वर्ष बङ्गलादेश, नेपाल, अमेरिका लगायत यो युरोपेली देशहरू जताततैबाट भने त्यो 13.5 खर्बको अन्न हामीले यहाँ उब्जायौँ भने त्यो 8-9 खर्बको रेमिट्यान्सभन्दा त्यो ठुलो हुन्छ। पार्टी नेता खेदेर हामी त्यति गरौँ न, विदेशी भूमि ढोग्न जानु पर्दैन, अर्काको कारिन्दा बन्नु पर्दैन, अर्काको मुलुकमा गएर तेस्रो चौथो दर्जाको नागरिक बन्नु पर्दैन। हामीले आज पैसा हेऱ्यौँ, आफ्नो इज्जत र अस्तित्व हेरेनौँ। अमेरिकामा बेलायतमा गएर म बसेँ भने मैले त्यहाँ महिनाको 3 लाख 4 लाख कमाउँछु भने नेपालीले, तर मेरो सन्तान 4 पुस्तासम्म तेस्रो दर्जाको नागरिक बन्छ, राष्ट्रिय इस्युहरूमा भाग लिन पाउँदैन, सरकारी इस्युहरूमा भाग लिन पाउँदैन भन्ने कुरा नेपालीले सोचेन। त्यो बाँच्ने बाध्यता हो। हेर्नुहोस्, हाम्रो देशमा त हामीलाई यही अधिकार छ नि त, आफ्नो मातृभूमि बचायौँ भने। हामीभन्दा धेरै सानो देश, पहिले यो कतारको राजा आउँदाखेरि पनि हामीले कुरा गरेका थियौँ, कतारको भूगोल कत्रो छ, दुबईको भूगोल कत्रो छ, मरुभूमिका देश छन्। हिजो अस्तिसम्म उनीहरूको विकासको अवस्था कस्तो थियो? नेपालमा उद्योग धन्दाबाट एसियाली देशहरूमा व्यापारको टप नेतृत्व गरिरहेको बेलामा ती खाडी मुलुकहरू कस्तो अवस्थामा थिए? आज सारा नेपालीलाई बालुवा भएका देशले पाल्नुपर्ने अन्न पो आज कतार र दुबईबाट आउन लाग्यो। यहाँ मरुभूमिमा रोपेको अन्न र फलफुल हेर्नुहोस्। भनेपछि हामी अब लजाउनुपर्छ, ती देशसँग मागे खान जान, ती देशमा भिजा एप्लाई गर्न हामी लजाउनुपर्छ। यी नेताहरूलाई हामीले छाडा छोडिदिएको, हाम्रो पनि त्यति नै अङ्ग छ शरीरमा, त्यति नै टाउको छ, त्यति नै आँखा छ, सबै कुरा छ, तर दिमाग तिनको भन्दा हाम्रो बढी छ भने हामी किन अरू देशका कारिन्दा बन्छौँ, किन अरू देशका तेस्रो दर्जाका नागरिक बन्छौँ? यिनीहरूलाई कहिले फाँड्ने त हामीले? त्यही भएर केपी ओली नेकपा एमालेको सरकारलाई एउटा ठाडो चुनौती के छ भने कुलमान घिसिङलाई ऐया मात्रै भएछ भने यहाँ केपी ओलीको सत्ता ढल्नुपर्छ। सत्ता ढल्नका लागि यहाँ संसदभित्रको बहुमतको कुरा होइन, नेपाली जनता प्रधानमन्त्रीको कार्यालयभित्र सिंहदरबारभित्र फोडेर जान सक्नुपर्छ, जसरी बङ्गलादेशका श्रीलङ्काका नागरिकहरूले गरे। मातृभूमि मर्दैछ, अब देश हेरौँ, अब केही अरू उपाय छैन। बारम्बार हामी चिच्याएका छौँ, जो जो चिच्याउँछ, जो जो राष्ट्रियताको बारेमा बोल्छ त्यसलाई सफाई अभियान भन्दै लगेर साइबर ब्युरो र के लगाएर लगेर थुन्ने अभियान जारी छ नेता हाकिमहरूको। भनेपछि देश हाम्रो नै रहेन। यहाँ सीमित नेताहरूको खल्तीभित्रको उनीहरूका बुवाले दिएको निजी अंशबन्डा जस्तो देश भइसक्यो। हामी कहाँ बाँच्ने? भावी सन्तति 10,000 वर्ष पछाडिको सन्तति कहाँ गएर बाँच्ने? सबैलाई विदेशीले दिन्छ भन्ने छ, सधैँ विदेशीले दिन्छ भन्ने छ। सबै नेपालीले कति मनन गरौँ भने म्यानमारमा पहिलो विश्वयुद्ध हुँदा ताका गएका नेपालीहरू पनि पछि शरणार्थी बनाएर, बर्मेली शरणार्थी बनाएर फर्काइए। भुटानमा गएका पनि शरणार्थी बनेर, अमेरिका बेलायतमा गएका पनि एक दिन शरणार्थी बनेर नेपालमा फर्केर नआउलान् भन्न सकिन्न। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो मातृभूमिको ज्वरो दह्रो बनाऊ। यो कुरा प्रहरीले बुझोस्, यो कुरा प्रशासनले बुझोस्, यो कुरा सेनाले बुझोस् कि मातृभूमिको शिर निहुर्याएर विदेशीसँग मागी खानु, विदेशीको गुलाम बन्नु न नेपाल प्रहरीको शिर उच्च हो अस्तित्व, न नेपाली सेनाको हो, न कुनै प्रशासनिक व्यक्तिहरूको हो। भने अन्डर एसएलसी राष्ट्रपति, एसएलसी प्रधानमन्त्री, अन्डर एसएलसी प्रधानमन्त्री, एसएलसी राष्ट्रपतिसँग झुकेर कोही पनि यसरी देशलाई मर्न नदियोस्। उनीहरू भनेका स्थायी सरकार हुन्, प्रहरी प्रशासन सेना भनेका स्थायी सरकार हुन्। र अबको जिम्मेवारी भनेको सबैभन्दा ठुलो हेर्नुहोस्, अहिलेको परिप्रेक्ष्यमा अदालतले जिम्मा लिनुपर्छ। विश्वका देशहरूमा एकदमै सङ्कट भएको बेलामा जुन देश पनि बचाउने भनेको सेना र अदालतले हो। नेपालको अदालतका न्यायाधीशहरूले आज हाम्रो पोस्ट, हाम्रो कुर्सी भनेको प्रधानमन्त्री र राष्ट्रपतिलाई पनि हतकडी लगाउन सक्ने कुर्सी हो है। हामीले संवैधानिक रूपमा पाएको यो अधिकार भनेको पढेर पाएको अधिकार हो, डटेर पाएको अधिकार हो। त्यसैले म यस्ता यी लाचार राष्ट्रघाती प्रधानमन्त्री राष्ट्रपति जो अन्डर एसएलसी र एसएलसीबाट हामीलाई घुमाइ फिराइरहेका छन्, उठबस गराइरहेका छन्, यीसँग हामी झुक्दैनौँ भनेर बरु सारा न्यायाधीशहरूले आफ्नो पेसागत सङ्गठन बलियो बनाएर मर्यादा मर्यादाको क्रममा नियमित बढुवा हुने क्रममा हामी बचौँ र अदालतले देशलाई बचाउँ भनेर जानु। न्यायाधीशहरू नेताको पावरमा, दबावमा, प्रभावमा नझुक्नु हो भने अब न्यायालयले केही गर्यो भने हाम्रो आशाको ठाउँ त्यति छ, होइन भने अब नेपाल बच्ने कुनै पनि उपाय छैन। र म नेपालको समग्र अहिले जो हुनुहुन्छ प्रधान न्यायाधीश लगायत सम्पूर्ण जिल्लाका सबै न्यायाधीशहरूलाई हार्दिक अपिल के गर्न चाहन्छु भने देश आफ्नो मातृभूमि विश्व मानचित्रमा झुक्दै गर्दा, मर्दै गर्दा, लड्दै गर्दा हामी एउटा विश्वमा इज्जतै नभएका नेपालीहरू भनेर पात्र चिनिँदै गर्दा मेरा छोराछोरी छन् विदेशमा भनेर ढुक्क नपर्नुहोस्। तपाईँहरूले बचाइदिनु भयो भने प्रधानमन्त्रीलाई ढाल्न सक्ने शक्ति तपाईँहरूसँग छ, राष्ट्रपतिलाई ढाल्न सक्ने शक्ति तपाईँहरूसँग छ, राष्ट्रपतिलाई हत्कडी लगा भन्ने पावर संवैधानिक अधिकार तपाईँहरूको रातो कलमलाई दिएको छ। कृपया कति पनि नझुकिकन देश बचाउने काम गरिदिनुहोस् कि अब हाम्रो देश कसले बचाउने, कसको हातमा दिने त, कुन देशसँग गुहार गर्न जाने त हामीले यो अपिल गर्दै जसरी हुन्छ कुलमान घिसिङ पछाडि नहट्नुहोस्। हिजो निकालिएका दुईजना पात्रहरू अदालत जानुहोस्, मुद्दा लगाउनुहोस्। हामी अदालतमा गएर चाहिँ सरकारको विरुद्धमा नारा जुलुस गर्छौँ, तपाईँहरू राष्ट्रवादीको पक्षमा नारा जुलुस गर्छौँ, न्यायाधीशहरूलाई साथ दिन्छौँ, न्यायाधीशहरूले न्यायको पक्षमा, पीडितको पक्षमा बोलिदिनुहोस् जुन आवाज देशको पक्षमा हुनेछ। यो राष्ट्रिय इस्यु हो। कोही केपी ओली र कुलमान घिसिङको निजी व्यक्तिगत लडाइँ एउटा राष्ट्रिय इस्युलाई बनाउन पाइँदैन। त्यही कारणले गर्दाखेरि आज केपी ओलीले गरिएको यो चरम नाङ्गो भ्रष्टाचार, चरम दमन, खुल्ला दमन, योलाई अदालतले सहेर बस्नु हुँदैन, विद्युत प्राधिकरणले सहेर बस्नु हुँदैन। आज यतिकै अवस्थामा हामीले छोड्यौँ भने भोलि यिनीहरूको रवैया कुनै पनि अर्को त्यही सेनाभित्र, त्यही प्रहरीभित्र, त्यही अदालतको न्यायाधीशभित्र पर्दैन भन्न सकिन्न। हिजो पनि परेकै हो, चोलेन्द्र शमशेरको काण्डमा अदालतभित्र पनि परिसकेको विषय हो। तर अहिले अदालतले एउटा राम्रो चाहिँ जे होस् पहिलेभन्दा अलिकति विकसित रूप लिँदैछ। नेपालको अदालतका न्यायाधीशहरू धेरै इन्डिपेन्डेन्ट भए जस्तो लाग्दैछ मलाई। अब नेताहरू चिनिसकेर होला, पार्टीहरू चिनिसकेर होला, यो अवस्थामा देश बचाउने भनेको त्यही हो, अदालत र सेनाको, प्रहरीको, प्रशासनको जिम्मामा पर्छ। पार्टी नेता अब नेपालका लागि केही पनि होइनन्, यी दुश्मन हुन्। बहुदल बाँसौँ, निर्दलीय व्यवस्था कायम गरेर देश बचाउँ। पीडित जति अदालत जानुहोस्, जसरी हुन्छ। अहिले कुलमान घिसिङले झुक्नु हुँदैन, सारा जनताले साथ दिनुपर्छ। यसरी पार्टी नेताको एउटा रवैया आफ्नो निजी खल्तीको सम्पत्ति जस्तो बनाएर देशलाई चलाउन दिनु हुँदैन। जुन परिणाम आज केपी ओलीले जति भुके पनि अर्थतन्त्र यति बढाए, प्रचण्डले यति बढाए, सबै लुकाइएका डाटा हुन्। देशमा अहिले उनीहरूको 15-16 वर्षको शासन अवधिमा 35 खर्ब ऋण पुगिसकेको छ भने यिनको अर्थतन्त्र हामीले अब बुझ्न सक्नु पर्दैन। सधैँ नेताको भाषण सुनेर ढुक्क पर्ने हामी पाना पल्टाएर हेरौँ न अर्थतन्त्र हो। यो भएको कारणले आजको विद्युत प्राधिकरणको एजेन्डा भनेको कुनै पनि त्यो उद्योगपति र कुलमान घिसिङ केपी ओलीको निजी एजेन्डा नभई राष्ट्रको अर्थतन्त्र, राष्ट्रको राष्ट्रिय ढुकुटी बचाउने एजेन्डा हो। त्यो भएको कारणले हामीले देशको अर्थतन्त्र बचाउनको लागि बचाउने व्यक्तिहरू र देशलाई चाहिने व्यक्तिहरूलाई एनी टाइम जस्तो परिस्थितिमा पनि साथ दिनुपर्छ। मर्नुपर्छ भने मर्नुपर्छ, थुनिनुपर्छ भने थुनिनुपर्छ। तर यस्तो मन परिकर पार्टी नेताहरूलाई जो आउँछन् आए पछि आफ्नो पार्टी कार्यालय जस्तो बनाउने र प्राधिकरणका आयोग नियोगका कर्मचारीहरूलाई आफ्ना पार्टी कार्यकर्ता भर्ती गराउने, यो यस्तो गर्न नदिउँ भन्दै मेरा चाहिँ दुई शब्द यहीँ टुङ्ग्याउन, दुई शब्द होइन धेरै वाक्यहरू यहीँ टुङ्ग्याउन चाहे।
धेरै शब्द, धेरै शब्द।
केही प्रश्न छ भने राखिदिनु भयो हुन्छ।
ताराजी, तपाईँले चाहिँ यो भाषणमा अधिकांश समय चाहिँ यो राष्ट्र चाहिँ धरा मतलब सिद्धिन लाग्यो भन्ने कुरा प्रसङ्ग उठाउनु भयो होइन?
हजुर हजुर,
कृपया भनिदिनुहोस् न, के के बुँदागत रूपमा चाहिँ के के कारणले चाहिँ हाम्रो राष्ट्र चाहिँ सकिँदैछ अथवा चाहिँ बेच्दैछन् भन्ने कुरा तपाईँले गर्नुभयो होइन?
यस्तो हुन्छ।
जब चाहिँ 62 63मै सभ्य सभ्य राष्ट्र भन्नुभयो, अहिलेसम्म राष्ट्र त छ होइन?
धन्यवाद।
के के कारणले बुँदागत रूपमा तपाईँहरू जस्ता अभियन्ताहरूले चाहिँ भ्रमित तरिकाले चाहिँ तपाईँको चाहिँ उत्तेजित भाषण गरेर चाहिँ भ्रम बिजाउने, तर आधिकारिक तपाईँको प्रमाणहरू यो यो कारणले सकिँदैछ। जस्तो बङ्गलादेशको आन्दोलन त आरएलपीको कारणले भयो नि, पछि त्यो राजनीतिक रूप लियो, प्रधानमन्त्री राजीनामा दिनुभयो, भाग्नुपर्ने स्थिति आयो।
मैले हजुर हजुर,
तर नेपालमा तपाईँले भने जस्तो के कारणले देश सकिँदैछ, कारण भनिदिनुहोस् न तपाईँ।
अब म हजुरलाई एउटा प्रश्न गर्न चाहेँ। हजुरले राष्ट्र भन्नाले के बुझ्नुहुन्छ? माटो राष्ट्र हो, माटो जलिसकेको छ नेपालमा सबै।
माटो हो त, माटो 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 होइन, पहिलो जनता राष्ट्र हो, जनता भएपछि राष्ट्र बन्छ, जनता चाहिन्छ।
हजुर कसरी? सुन्नुहोस्, राष्ट्रको परिभाषाभित्र त्यहाँभित्र सार्वभौमिकता हुन्छ, स्वतन्त्रता हुन्छ, आर्थिक उन्नति प्रगति हुन्छ। राष्ट्रको परिभाषाभित्र देशको माटो भन्ने बुझिँदैन। हेर्नुहोस्, नेपालको माटो भूगोल कति घुमेर गयो देख्नु भएको छ, सिमाना कति घटेर गयो देख्नु भएको छ। देशको अर्थतन्त्र मैले भने 62-63मा देश गयो कसरी भने भन्दा 62-63 पछि आएको गणतन्त्रले अघि भनिसके कि 16 वर्षमा 33 खर्ब ऋण लगाइदियो। तर 62-63 62 सालसम्ममा नेपालको जम्मा वैदेशिक ऋण कति रहेछ? 17 अर्ब रहेछ। हेर्नुहोस्, इतिहासदेखि पृथ्वीनारायण शाहको पालादेखि 2062 सालसम्ममा 17 अर्ब ऋण, 62 सालदेखि अहिलेसम्ममा कति वर्ष भयो आफै हिसाब गर्नुहोस्, 33 खर्ब ऋण कटेर गएको रहेछ। यिनले डाटा लुकाएर राखेका छन्। अनि राष्ट्र यही हो। तपाईँ राष्ट्रको नागरिक भन्न चाहिँ एउटा लायक बनिनुहुन्छ यो बेलामा। राष्ट्र तिनको मात्रै हो, राष्ट्र हाम्रो होइन। म यो राष्ट्रलाई राष्ट्र भन्दिनँ, राष्ट्र एउटा राष्ट्र कम्बाइनेसन हुन्छ, एउटा कम्पाउन्ड हो राष्ट्र भनेको। यो भित्र सयौँ इलिमेन्टहरू हुन्छन्, ती सम्पूर्ण इलिमेन्टहरू खुस्केर गइसकेको छ भने कसरी राष्ट्र हुन्छ? राष्ट्र हुँदैन। यो कुनै पनि देशको उपनिवेश हो यो।
अनि तपाईँले निर्दलीय व्यवस्था भन्नुभयो होइन, अहिले त दलीय बहुदल, अहिले मतलब चाहिँ अहिले गणतन्त्र छ, यसमा दलहरू हुन्छ होइन, बहुदल हुन्छ, विभिन्न दलहरूको चाहिँ प्रतिस्पर्धाबाट जो ठुलो दल बन्छ त्यसपछि कम्बाइन तरिकाले सरकार बन्छ, सत्ता चलाउनु पर्छ।
हजुर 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 हजुर,
तपाईँ निर्दलीय व्यवस्थाको चाहिँ पुरानो चाहिँ सोचमा हुनुहुन्छ अहिले, तपाईँ देशलाई चाहिँ प्रतिगमनतिर फर्काउन खोज्या तपाईँले भन्न खोज्या हो खासमा के हो?
यस्तो है, यसो छ नि, तपाईँको हातमा पुरानो 100 वर्ष 200 वर्ष अगाडिको सुन छ र अहिलेको एकदम नयाँ टल्किँदै गरेको पित्तल छ भने कुन रोज्नुहुन्छ?
सुन त सुनसँग कम्पेयर गर्नु पर्यो नि।
मैले बारम्बार भनिसकेँ कि बहुदल नयाँ आयो, नेपाल ध्वस्त पार्न आयो, यो नेपालको रोग भयो। नयाँ आएकोले राम्रो गरेको भए, मैले अहिले हजुरलाई बारम्बार भन्दै गरेको अर्थतन्त्र बढाएर लगिदिएको भए, 33 खर्ब देशलाई नाफा बनाइदिएको भए हामी यही व्यवस्था रोज्थ्यौँ। यो व्यवस्था यिनले ल्याएको हो र पार्टी नेता कार्यालयभित्र लुकेर बस्दाखेरि सडकमा अश्रु ग्यास र गोली खाने जनता होइनन् र हिजो उनीहरूलाई यही अवस्थामा देश लैजाऊ भनेर दिएको साथ हो। र देश जता लग्यो भने पनि हामीले हिजो ल्याएको छोडिदिनुपर्छ भन्ने जनता जनता हुँदैन कहिले पनि। हेर्नुहोस्, हामीले परीक्षा गर्ने हो, नयाँ नारा ल्याए के नदिने रहेछन्, थालमा चाँदीका थालमा सुनको भात भन्दै हिँडेका थिए, होइन सुनका थालमा चाँदीको भात भन्दै हिँडेका थिए, त्यही आउने रहेछ। केपी ओलीले भनेका थिए दुई छाक भात खानको लागि केही गर्नु पर्दैन भनेर, आज मैले एक छाक भात खान नपाएको अवस्था छ। मभन्दा खानै नपाउने जनता यहाँ कति छ कति छ र विदेश भौतारिएको छ भने यिनले जे गरे त्यही छोडिदिने। गणतन्त्र आयो भन्दाले हामीलाई त्यो के शब्द पालेर बस्ने हामी देश कहाँ त गणतन्त्रले त्यो नहेर्ने हामी।
अनि मलाई केपी ओलीको कार्यकर्ता चाहिँ नभन्नु होला है, तर केपी शर्मा ओली नेकपा एमालेको पार्टी अध्यक्ष हुनुहुन्छ।
हजुर
उहाँले चाहिँ आफ्नो सम्पूर्ण व्यक्तिगत सम्पत्ति जो छ त्यो पार्टीको मतलब चाहिँ उसले राष्ट्रियकरण गरेको छ।
हजुर,
तपाईँले सुन्नुभयो होला नि, उहाँको चाहिँ व्यक्तिगत सम्पत्ति सबै राष्ट्रियकरण गरेको छ। तपाईँले उहाँलाई चाहिँ ठुलो मतलब आरोप लगाउनु भएको छ।
ए
तपाईँको चाहिँ विभिन्न उद्योगहरूमा चाहिँ सेयर 20% सेयर उहाँको नाममा छ भनेर उहाँलाई तपाईँले ठुलो आरोप लगाउनु भएको छ।
त्यो होइन, यस्तो छ है,
केही तथ्यहरू छ यसमा तपाईँले
त्यो सबै खोजी गर्नुपर्छ। पहिलेका यी सेवादेखि लिएर यी 19औं 20औं विदेशी लाइफ इन्सुरेन्स कम्पनीहरू केपी ओली, प्रचण्ड, शेरबहादुर लगायतले देशमा किन दिनु परेको छ?
खोजी गर्ने भन्दा पनि तपाईँले यस्तो ठाउँमा बोल्दाखेरि त केही प्रमाण सिद्ध आउनु पऱ्यो नि।
आफ्नो देशको अर्थतन्त्र र ब्याङ्कको पैसा बचाउनको लागि निजी नेपाल सरकारका ब्याङ्क मात्रै नचलाएर किन विदेशी ब्याङ्कहरूको प्रवेश छापछाप्ती दिएको छ? किन विदेशी लाइफ इन्सुरेन्स कम्पनीहरूको प्रवेश छापछाप्ती दिएको छ? किन विदेशी उद्योगपतिहरूको प्रवेश छापछाप्ती दिएको छ? किन नेपालीहरूले बजार पाउँदैनन्? उत्पादनको मार्केट नेपालीहरूलाई किन छैन? यी सबै कुरा यिनका प्रमाण हुन्, यी उदाहरण हुन्। जहाँसम्म हजुरले भन्नुभएको थियो केपीले आफ्नो सम्पत्ति देशलाई दिए, यिनीहरूले यो म्याक्सिमम गरेको भ्रष्टाचार छोराछोरी पाल्न होइन। आर्जु देउवा र शेरबहादुरले यति धेरै भ्रष्टाचार गरेको उनीहरूको शासनकालमा तिनको एउटा दुईटा छोराछोरी पाल्न होइन, प्रचण्डले 3जना छोराछोरी पाल्न होइन, केपी ओलीले मेरा छोराछोरी छैनन् भनेर देखाएर हुँदैन। उनीहरूले भोट ब्याङ्क बनाउन, पार्टी कार्यकर्ता पाल्न र चुनावको बेलामा जनता किन्नको लागि देश डुबाएका हुन्। त्यही भएर तिनका छोराछोरी छैन, सम्पत्ति कमाउँदैन होइन, म्याक्सिमम सम्पत्ति लुकाएका छन् यिनीहरूले। आज हिजो स्विस ब्याङ्कमा राजा र रानीका के के भन्थे नि, स्विस ब्याङ्कको समाचार आउने पत्रकारलाई किन थुनियो? ल तपाईँहरू भन्नुहोस्। ठुला ठुला घोटालाको समाचार ल्याउने पत्रकारलाई उनीहरूले अदालतमा चाहिँ आफ्नो पावर लगाएर थुन्छन् किन त? भ्रष्टाचारको समाचारै ल्याउन पाउनुहुन्न तपाईँहरूले। खोजी गर्नु पर्दैन, धन्यवाद दिनु पर्दैन, कुलमान घिसिङ जस्ता पात्रलाई पुरस्कृत गर्नु पर्दैन। भ्रष्टाचारको खोजी गरिदिने त्यो कालो के भन्नुभएको थियो अस्ति एउटा पत्रकारलाई सर्वोच्च अदालतबाटै
डार्क फाइल।
डार्क फाइलको पत्रकारलाई साँच्चै सही सरकार थियो भने पुरस्कार दिनु पर्दैन? तपाईँहरू त्यो घानमा पर्नुहुन्न एक दिन यस्तो हुँदै जाँदा। यहाँ त के भयो, घोटालाको भ्रष्टाचारको खोजी गर्नै भएन, देशमा चाहिने व्यक्तिहरूको खोजी गर्नै भएन। यस्तो हो त देश, यही हो त राष्ट्र।
ल तपाईँको अहिले यही विषयमा राखौँ एक दुईवटा कुराहरू, मेरो प्रश्नको जवाफ दिनु होला। दुई तिनवटा जिज्ञासा छन्। यो कुलमान घिसिङको विषयमा उद्योगीहरूले हामीले उपभोग गरेको विद्युतको प्रमाण ल्याउनुहोस्, त्यसपछि हामी पैसा तिर्न तयार छौँ भनेका छन्। केपी ओलीले त्यतिन्जेलसम्म लाइन जोडिदिनुहोस् भनेर निर्देशन दिएका हुन्। एउटा कुरा यसमा के छ तपाईँको जिज्ञासा? अर्को दोस्रो कुरा, कुलमान हट्नै हुन्न भन्ने तपाईँको भनाइको कारण के हो? उनीमाथि यति बेला अख्तियार लगायत राज्यका विभिन्न अनुसन्धान गर्ने निकायहरूबाट पनि अनुसन्धान गर्ने भन्ने कुरा आएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ? कुलमान नै किन त्यो पदमा रहिरहनुपर्छ भन्ने तपाईँको अडान हो? र अर्को तेस्रो प्रश्न, एकजना नेताले भर्खरै यहीँ भएको पत्रकार सम्मेलनमा कुलमानले धेरै ठुलो केही गरेका छैनन्, उनले नेपालमै उत्पादित विद्युतबाट लोड सेडिङ अन्त्य गरेका होइनन्, उनले भारतबाट विद्युत ल्याएर लोड सेडिङ अन्त्य गरेका हुन्, नेपालका यी विद्युत उत्पादन गर्ने कम्पनीहरू उनले प्रमोट गरेका छैनन् भनेर भनेका छन्। यो विषयमा के भन्नुहुन्छ? यी तीनवटा कुराको जवाफ दिनुहोला।
अब हजुरको प्रश्नलाई धन्यवाद छ है। सबैभन्दा सुरुमा कुलमान हट्नै हुन्न भन्ने कुरा मैले अघि नै भनिसकेँ। कुलमान घिसिङले नेपालीहरू 24 घन्टा लोड सेडिङमा 24 घन्टामा 18 घन्टा लोड सेडिङमा भएको बेलामा कुलमान घिसिङ त्यहाँ गएदेखि चट्टै तत्कालै भारतबाटै ल्याएको बिजुलीले नै हट्यो भने पनि हट्यो नि त, नेपाली जनता बाँच्न त पायौँ नि त। आज भारततिर बिजुली बेचिएको पनि छ अलिकति भनिएको छैन। त्योभन्दा अगाडि यति लामो समयमा किन गरिएन त्यो काम? कुलमान हट्नु हुँदैन। कुलमान एउटा यो क्षेत्रको एकदमै चाहिँ विशेषज्ञ व्यक्ति हो। उहाँले विद्युत प्राधिकरणमा जति सुधार गर्नुभयो त्यो कसैले गर्न सकेका थिएन। र अहिले केपी ओलीले कुलमान घिसिङलाई फाल्न चाहेको पनि आफ्नो नातागत र पार्टीगत पात्र राख्नको लागि हो, अरू केही होइन। र त्यहाँको महसुल उठाएर भित्री भित्री रूपमा खानको लागि हो, अरू केही पनि होइन। अनि अर्को कुरा गर्नुभएको थियो, कुलमान घिसिङले त राज्य सत्ता त कहिले चलाउनु भएको छैन नि। राज्य सत्ता चलाउने त्योभन्दा अगाडि आएका विद्युत उयो ऊर्जा मन्त्रालयका मन्त्री केपी ओली लगायतका प्रधानमन्त्रीले चाहिँ के हेरेर बसेर आज कुलमान घिसिङको टाउकामा विद्युत थिएन भनेर दोष थोपर्छन् त? उनीहरूको होइन र विश्वमा ल्याउने, लाने, बेच्ने, उत्पादन गर्ने प्राधिकरणभित्र बसेर कसका घरमा बिजुली सप्लाई गरौँ, कसको काटौँ, कसको महसुल उठाउँ भन्ने जिम्मेवारी मात्रै हो कुलमान घिसिङको। कति उत्पादन गरौँ, कति बजेट छुट्याउँ, कुन देशलाई बेचौँ भन्ने जिम्मेवारी कुलमान घिसिङको होइन। यस्तो बोल्न मिल्छ पार्टी नेताहरूले? त्यो मिल्छ? आफ्नो जिम्मेवारी कुलमान घिसिङलाई लगाइदिने दोष।
हामी जस्ता बुझ्ने जनता पनि छन् नि, उनीहरूका जस्ता लाटा कार्यकर्ता मात्रै छैन नि त यहाँ अब नेपालमा। अर्को कुरा भन्नुभएको थियो प्रमाण, बिना प्रमाण महसुल उठाउने प्रमाणै आधारै बिना उठाउन खोजेको भने त्यो कुलमान घिसिङको आफ्नो जिम्मा हो, त्यो म जान्दिनँ, उहाँले आफै जवाब दिनुपर्छ। मलाई लाग्छ कुलमान घिसिङ जतिको पात्रले चाहिँ अब नभएका
प्रमाण मेटिसक्यो भन्नुभएको छ उहाँले, भर्खरै पत्र पठाएर प्रमाण मेटिसक्यो भन्नुभयो, सार्वजनिक लेखा समितिलाई पठाएर पुरानो प्रमाण मेटियो भन्नुभएको छ
प्रमाण कसले मेट्यो
त्यो मिटरमा हुने, त्यो मिटरमा महसुल तिर्नुपर्ने थियो, त्यो प्रमाण रहेन भन्नुभयो क्या उहाँले।
कुलमान घिसिङले।
होइन, बिना प्रमाण भनेको अब यो त के अर्थ मन्त्रालयभित्र पनि सिसी क्यामेरा पनि मुसा लागेर काट्ने देश हो होइन, अब यसमा जे पनि गर्छन्। तर उनीहरूले जस्तासुकै फन्डा बनाए पनि कुलमान घिसिङलाई कारवाही गर्ने अख्तियार दुरुपयोग होस् या सिआइबी होस् या जुनसुकै होस् के कुन नजरले कुन तरिकाले गर्छ, कस्ता व्यक्तिले गर्छन् त्यो नेपाली जनताले हेर्दै जाउँला नि। कुलमान घिसिङमा त चोखा पात्रले गर्छन् या पार्टी कार्यकर्ताहरूका रूपमा भर्ती भएकाहरूले गर्छन्, त्यो हेरिँदै जाइन्छ। र कुलमान घिसिङले आजसम्म देशलाई दिएको योगदानको आधारमा पनि कुलमान घिसिङको विरुद्धमा नेपाली जनता जाने छैनन्। जस्तासुकै फन्डा बनाऊ, जतिसुकै प्रमाण नष्ट गर, जेसुकै गरेर जतिसुकै वर्षलाई जेल हाल, आज केपी ओलीको सत्ता गए भोलि अर्को आउला निकाल्ला, तर जसले निकाल्छ जसले दोषी ठहराउँछ त्यसले आफ्नै दुर्भाग्य सोच्नुपर्छ कि मेरो दुर्भाग्य आउँदैछ, मेरो नराम्रो दिन आउँदैछ भनेर सोचोस् त्यो व्यक्तिले। कुलमान घिसिङ जतिका पात्र अरू छैनन् र उहाँलाई चाहिँ दोषी ठहरायो भने ती पात्र पनि कोही पार्टी कार्यकर्ता भन्छौँ हामी नेपाली जनताले स्वीकार्नेवाला छैनौँ।
अब कुलमान घिसिङ राजनीतिमा आएमा तपाईँले साथ दिने सम्भावना कतिको रहन्छ उहाँलाई?
म त भन्छु सिधै यहाँ नेपाली जनताको एउटा के छ भने पार्टी कार्यकर्ताले विरोध गर्ने बेलामा ए एउटा प्राधिकरणको कार्यकारी निर्देशक प्रधानमन्त्री भन्छन् यस्ता लाटा भनेर कमेन्ट हान्छन्, तर कुलमान घिसिङमा जतिको विवेक चाहिँ प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा लगायत कुनै पनि पार्टीका पार्टी नेतामा चाहिँ छैन। हेर्नुहोस्, म चाहिँ कुलमान घिसिङ जतिको व्यक्तिले प्राधिकरण मात्रै होइन देशै चलाउन सक्नुहुन्छ भन्छु म। उहाँले पढेको लेखेको हुनुहुन्छ। एउटा बालेनलाई पनि हामी पहिले एउटा इन्जिनियरिङ फिल्डको भन्थ्यौँ, केपी ओलीले नै आज महेश बस्नेत, केपी ओली, प्रदीप भट्टराई लगायतका यीहरू पार्टीका नेताहरूले बालेनलाई गाली गरेको हेर्नुहोस् त। बालेन एउटा इन्जिनियर हो, काठमाडौँलाई बनाइदिएनन् र। त्यस्तै कुलमान घिसिङ विद्युत प्राधिकरणको निर्देशक भए पनि यिनीहरूको भन्दा राम्रो क्षमता, राम्रो दखल चाहिँ कुलमान घिसिङलाई देश चलाउने दखल छ। कुलमान घिसिङले देश चलाउनु भने राम्रो हुन्छ, उहाँले चलाउनु भने राजनीतिमा आउनु भने नेपाली जनताले, मैले मात्रै होइन म भन्छु धेरै करोडौँ जनताले साथ दिनुहुन्छ, आए पनि हुन्छ। धन्यवाद।